मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बडो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जान्छु म खेतमा काम गर्न। म डिग्री पास गरेको त्यही खेतमा काम गर्नलाई हो। आफ्नो इज्जत फाल्ने साथीभाइले भन्दैनन् डिग्री पास गरेको मान्छेले हलो जोतिया छ, खेतमा गएर काम गरेको छ भन्दैनन्? मेरो इज्जत जान्न।
पैसा चाहिनेले घरको काम पनि गर्नुपर्छ, त्यसै पाइन्छ पैसा?
ए त्यसो भए अंश त पाउँला नि, ल्याउनुहोस् मेरो अंश।
अंश लिएपछि छुट्टै बस्नुपर्छ, यो घर बस्न पाइँदैन।
अहिले छुट्टिने बेलै नभइकन किन छुट्टिन परेर बा?
के को बेला भएको छैन हो, के को नछुट्टिने हो? ले मलाई अंश ले, म छुट्टिने हो, त नछुट्टिन छुट्टिन, मलाई चाहियो अंश ले।
तपाईँलाई चाहिँ अहिले अंश चाहियो होइन? अंश पाएपछि बेचेर जाँड खाम्ला भनेर होला नि।
मेरो अंशबाट चाँड खाम कि घिउ खाम तँलाई के मतलब?
ल बाबु, छुट्टिन खोजेको छ छुट्याइदिनु त्यसलाई। तँ इलमी छस्, काम गरेर खान सक्छस्, गरेर खाऊ, मैले छुट्याइदिन्छु। ल हिँड।
हेर यो लेबर काम नभएको, खान नपाएको लेबर, हेर यो काम गरेर दाउरा चिरिएको छ, यत्रो ठुलो सिंह साउको छोरो भएर ठुक्क इज्जतै खट्ने। हेर यो लेबर।
अनि त्यो पैसा दियो भनेको तैँले के सुनिस् र भनेको के?
तैँले
अनि यसले पैसा दिनु पर्ने होइन?
तैँले मान्नेलाई यहाँ हाम्रो बदनाम गराउने हो, बेइज्जत गराउने हो तैँले? तँलाई जति भने नि लाग्दैन ल भन् त।
तेरो के इज्जत छ र चाहिँ?
अनि त्यहाँ रक्सी खाएपछि पैसा हामीलाई खाने भनेर ल्याउने, अनि तैँले
ओए तैँले जति भने नि मान्न पर्ने होइन? ओए नाम केटा मोर्ला फेरि।
मेरै
पक पक त्यसलाई पक छोडिदे। त्यो कहाँ जान्छ र? त्यसलाई पक, त्यो कहाँ जान्छ र? अहिले त आइहाल्छ नि, अहिले एकछिनमा आइहाल्छ नि।
केही उद्योग गरौँ भनेर गाई भैँसी कुखुराको फारम खोलियो, त्यसलाई लगानी पुगेन र अलि लगानी बढाउनु पर्यो भनेर हजुरसँग हात पसार्न आएको के।
ए कुरो त्यसो, ल बस यहाँ।
ल बल्ल परिस माकुरी मनेको जालैमा। बुढाले चेक त दियो।
हेर त बाबु, तेरो दाईको हालत, तैँ जस्तै काम गरे त अहिले दुई एउटा कार हुन्थ्यो नि हाम्रा पनि।
छोडिदिनुहोस् बुबा, अब जति भने नि लागेन, पढेर मात्रै हुँदो रहेछ के रे, दिमागले नि काम गर्नु पर्यो।
होइन, यो मनेलाई हिजो 5 लाख रुपियाँ दिएको, भोलि कागज गर्ने भनेर आजलाई भएका हो, अहिलेसम्म अत्तो पत्तो छैन। म पनि सोझो भएर हुन्छ भनिहालेँ। होइन, पैसा लिएर अन्त कतै हिँडेको त छैन, आएन भने त बर्बादै भयो नि हो। हेर्न जान पर्यो, त्यसको गाईगोठ भैँसी गोठ पनि हेर्न पर्यो, कुखुरा फार्म पनि छ भन्थ्यो, कस्तो र कत्रो रहेछ हेर्न पर्यो। आफ्नो त त्यत्रो पैसा फसिगयो, जान पर्यो। नमस्कार सर, नमस्कार।
नमस्कार।
के छ हालखबर?
ल आउनुहोस्, बस्नुहोस्। ठिकै छ। के कति कामले आउनुभयो त नि, कहिल्यै नआउने मान्छे।
के हुनु र खै, सधैँ घरको घरै, घर छोडेर कहिल्यै हिँड्ने फुर्सद नहुने। आज यता हजुरका छोराहरूले गाई भैँसी कुखुरा फार्म खोलेका छन् भन्ने सुनेर म हेर्न आएको। अनि मने र रने आज तपाईँका छोराहरू कतातिर गए त नि?
यो केटाले यिनलाई पनि ढाँटिसकेछ।
बर्बाद भयो। अब यिनीहरूलाई के भन्ने होला, पैसा पनि फसाइसके जस्तो छ।
होइन, किन टोलाउनु भयो, के भयो र?
केही होइन, तपाईँ जस्तो मानिस हाम्रो घर आउँदा म त दङ्ग परेर टोलाएछु क्या। कान्छो छोरो उता फारमतिर गएको छ, जेठो कहाँ गयो थाहा छैन।
केटाले ढाँटेको त रहन्छ, कतै काममा व्यस्त भएर तम्सु गर्न म कहाँ नगएको होला। जे होस् केटाहरू मेहनती छन्।
अनि हजुर फेरि कता टोलाउनु भयो त नि?
होइन, कतै टोला छैन। त्यो गाई भैँसी कुखुरा फर्म खोइ कता छ, यसो हेरौँ न त।
ए हेर्ने हो, अलिक टाढै पर्छ के अरे, उतै हो। ल जाम हेर्ने भए, ल जाम न त। कान्छो छोराले घाँस काटेर पो आएर।
मेहनती।
ओहो छोरा घाँस काट्न पो गयो।
ओहो बुवा हजुर किन दुःख पाउनु भएको त नि? उता घरतिरै नबस्नु भएर अनि।
यहाँ काजी साहेबले तपाईँको छोराहरूको फर्म हेरौँ भनेर मैले देखाउन लिएर आएको।
ए ल आउनुहोस् आउनुहोस्।
दाजुभाइले त राम्रै काम गरेका रहेछन्। फर्महरू, कुखुरा फर्म, गाई फर्म खोलेका रहेछन्।
गर्ने बेला काम चाहिँ म एक्लैले मरिमरि गर्ने, नाम चाहिँ दाजुभाइको गर्छ त्यसले।
रने बाबु, कति कति पालेका छौ त नि भैँसी गाईहरू कुखुराहरू?
अहिले यहाँ यति छन् के अरे, अरू अरू चाहिँ चर्न गएका छन्, यति जति नै चर्न गएका छन् के अरे, अहिले चाहिँ यहाँ यति मात्रै छ। अब दुनी बेला भएको छ के अरे, अब एकछिनमा चरेर आउँछन्।
बाबु, भैँसी त बाहिर बाहिर नै बाँधेका रहेछौ।
अहिले भैँसी थपियो के अरे, अलि धेरै नै भए, अब त्यता मात्रै अटाएन, यहाँ पनि गोठ बनाउने तयारी हुँदैछ, अब यहाँ गोठ बनाउनु पर्ला।
ए त्यही भएर पो रहेछ, भैँसी थपे गोठ बनाउन परो भनेर म थिम पैसा माग्न गएको मने मसँग।
होइन,
होइन, किन तर्सनु भयो र तपाईँहरू?
के रे भैँसी थपे गोठ बनाउनु पर्यो भनेर मनेले पैसा माग्यो अरे।
हिजो भर्खर मैले 5 लाख रुपियाँ दिएछु बाबु।
लौ खतम, पैसा लिएर भ्याएछ डाँकाले। यो फर्म त यसैको मात्रै हो, त्यसले त पढे लेखेको भनेर खालि हल्लिएर खाने मात्रै हो। ल बाउ यसो गरौँ भन्दा म त डिग्री पढेकोले यस्तो काम कहाँ गर्छु र भनेर केटाहरूसित जाँड खाएर लखारिएर हिँड्छ। अनि यसले पढेर पनि यत्र काम गरिएछ, यत्र काम गर्ने कर्मचारी राखिएछ, जतिखेर पनि यसैमा लागिरहन्छ। उसले आफ्नो औँसको 5 बिघा सिद्धिएर पनि हजुरसित 5 लाख लिइसकेछ, यसले 5 बिघा थपिसक्यो। आखिरमा यसले पनि मैले पढेको छु भनेर काम नगरिए भए हुन्थ्यो र। आखिर यसरी मेहनत गर्ने हो भने सबैले त यहीँ काम पाउँछन्, विदेश किन खाडीमा जानुपर्छ र?
स्याबास छ, स्याबास बाबु, यसरी मेहनत गर्नुपर्छ।
यो भैँसी फर्म त के हो र, कुखुरा फर्म कति ठुलो छ, ल हेर्नुहोस् हेर्न।
ल जाऊ। एक भाइले नगरे नि एक भाइले त राम्रो काम गरेको रहेछ, एक दिन एक दिन त त्यसले पनि पैसा तिर्ला नि। ए ल हेर्ने, कति राम्रो गरेर एक भाइले त राम्रो काम गरेको रहेछ, अब त्यसले पनि एक दिन न एक दिन त पैसा तिर्ला नि लगेको।
ल हजुर, बाला आयो, औँठी आयो, माला आयो, लिनुहोस् हजुर लिनुहोस्। ल दाइ लिनुहोस् हजुर, औँठी आयो, बाला आयो, माला आयो, लिनुहोस् हजुर लिनुहोस्। ल लिनुहोस् हजुर, हजुरको राशि अनुसारको फल पाउने औँठी, हातमा लाउने बाला, घर दशा काट्ने बाला, घरमा शुभ हुने माला, कालो घोडाको टापको औँठी, लिइहाल्नुहोस् हजुर लिइहाल्नुहोस्, तपाईँलाई फलिफाप हुन्छ, डुबेको धन आउँछ, शत्रु नाश हुन्छ, तपाईँले मनले चिताएको सबै पुरा हुन्छ। लिनुहोस् हजुर लिनुहोस्। यो लिनुभयो भने तपाईँ त्यसै धनी भइहाल्नुहुन्छ, धनै धन बर्सिन्छ हजुर, लिनुहोस् हजुर लिनुहोस्।
हेर्नु त सर के भन्छ यसले, एउटा त लिम कि क्या हो?
हेर हेर तपाईँको बुद्धि, त्यो बाला औँठी लगाएर मान्छे धनी हुने भएदेखि त्यो आफैले त्यो यो दुःख पाएर बाटा बाटामा बेच्दै हिँड्थ्यो यो घाममा। यदि त्यस्ता सामान लगाएर धनी हुने भए त त्यो आफैले लगाएर धनी भएर बस्थ्यो नि, यो दुःख पाएर बेच्दै हिँड्थ्यो र। यो त सब तपाईँ जस्तै बुद्धि नभएकाको बुद्धि भुटेर आफू धनी हुने चाला हो।
बुझ्नुभयो? तपाईँ यत्रो पढे लेखेको मान्छे भएर पनि यस्ताको पछि लाग्नुहुन्छ? छाड्नुहोस् यी सब कुरा।
यिनी दाइ त धेरै बाठा रहेछन्, बुद्धिजीवी रहेछन्, यिनले त मेरो सामान लिन्नन्, म त जान्छु अब। यहाँ बसेर त भएन, झन् बेइज्जत गर्ने भयो यिनी दाइले, म गएँ अब। ल दाइ लिने हो?
लिने नि बाबु, जाऊ लिन्न।
ल गएँ। ल हजुर आयो, हजुर आयो, बाला आयो, औँठी आयो, माला आयो, लिनुहोस् हजुर लिनुहोस्।
कस्ता कस्ता मान्छे आउँछन् ओहो। जे होस् पेट पाल्ने बाटो हो एउटा एउटा, हेर्नुहोस् पर्यो।
गर्नै पर्यो। होइन, औँठी नलिनु त भन्नुभयो सर, मेरो साह्रै ग्रह बिग्रिएछ, मन पनि खिन्न भएको छ, कतै हेराउनु जानु पाए हुन्छ जस्तो लागिरहेको छ कि मलाई त।
कहाँ हेराउन जानु खोज्नु भएको छ त?
त्यो पाइन्छ नि बाटोमा बसेका त्यो ज्योतिषहरू, त्यहीँ गएर हेराउनु त होला नि, अन्त कहाँ जाने हो र?
तपाईँलाई पनि नसकिने भयो नसकिने भयो। त्यो बाटा हेराएको ज्योतिषीले हेराएर धनी हुने भएदेखि, तपाईँका ग्रह दशा बन्ने भएदेखि उनीहरूका ग्रह दशा बिग्रिएर त्यहाँ त्यस्तरी बसेका छन्, त्यो तपाईँको दिमागमा घुस्दैन। कमसेकम उनीहरूलाई त्यस्तो राम्रो गराउन सक्ने भएदेखि उनीहरूले, तिनीहरू त त्यसरी त पाल टाँगेर यो गर्मीमा बाटाको धुलो खाँदै त्यस्तै त बस्थेनन् होला नि।
धनी बन्नलाई हो कि ग्रह चाहिँ कसरी सप्रिन्छ भन्नलाई हो कि सर?
ए बाबा, उनीहरूले आफ्नै ग्रह सपार्न सकेका छैनन्, तपाईँको कसरी सपार्छन्? बरु सुन्नुहोस्, तपाईँले भनेर मान्नुहुन्छ
हजुर, बरु भनिदिनु त, कहाँ गएर हेराउँदा ठिक हुन्छ ल भनिदिनुहोस्।
भनेदेखि त्यहाँ नीलकण्ठ धाम बाबा मन्दिरमा एकजना एकदम विद्वान कुबेर पण्डित बस्नुहुन्छ।
हजुर, नाम त सुनेको है मैले।
अनि कुबेर पण्डित हुनुहुन्छ, उहाँ एकदम प्रखर ज्ञाता हुनुहुन्छ है। उहाँ हस्तरेखामा पनि एकदम विज्ञ हुनुहुन्छ अनि ग्रह नक्षत्र ग्रहहरूमा पनि एकदम विज्ञ हुनुहुन्छ। त्यसमा चाहिँ उहाँसित गएर तपाईँले हेराउनुहुन्छ भने उहाँ चाहिँ जानुहोस् है, अन्त जहाँ पाए त्यहीँ त नजानुहोस्। उहाँसित त हेर्नुहोस्, हेराउने तपाईँको हात हेराएर त्यो जुन भविष्य भूत भविष्य बताउने मात्रै नभएर तपाईँलाई अन्य चाहिँ केही मानसिक तनाव छ भनेदेखि त्यसबाट पनि एकदम दूर गराउनुहुन्छ उहाँले।
कुरा ठिक भन्नुभयो।
अन्य चाहिँ सल्लाह सुझावहरू पनि उहाँले दिनुहुन्छ। उहाँकै सल्लाह सुझावले मैले यत्रो घर ठड्याउन सफल भएँ।
धन्यवाद तपाईँलाई।
कुरो बुझ्नुभयो?
अनि त्यत्रो प्रख्यात पण्डितकोमा हेर्नु जाँदाखेरि समय लिएर जानु पर्ला, कति व्यस्त हुनुहुन्छ होला, लाइनमा मान्छे होला, यसो फोन नम्बर चाहिँ दिएर नम्बर फोन।
होइन ठिक छ, यसो उहाँको र मेरो राम्रो चिनजान छ। उहाँ कहाँ त लगभग 10-15 दिन अगाडिदेखिबाट चाहिँ नाम लेखाउनु पर्छ, नाम टिपाउनु पर्छ। तपाईँ जानिजो हो भनेदेखि चाहिँ हाम्रो अब एकदम नजिकबाट चिनेको मान्छे पण्डित हुनुहुन्छ।
हजुर
मेरो घरमा यताउता चाहिँ पूजापाठ गरेर शान्ति यताउता गर्न परे पनि मैले उहाँलाई नै बोलाउने गरेको छु। तपाईँ जानुहुन्छ भने ठिक छ, चाहिँ म नाम टिपाइदिन्छु, म यहीँबाट फोन गरेर चाहिँ नाम टिपाइदिन्छु। के गरिदिउँ, टिपाइदिउँ?
हुन्छ, नाम टिपाइदिनु छिटो, मलाई चाहिँ यहाँ हेराउन हतार छ।
ल ठिक छ, ल म अहिले फोन गरिदिएँ है त। ल अहिले अलि हल्का छ अरे, आउनु त लगभग नआउने हो, ठिक छ, तपाईँले भनेपछि चाहिँ पठाइदिनुहोस् भन्नुभएको छ। ल जानुहोस्, तपाईँ भोलि जानुहोस्, त्यहाँ गएर हेराउनु होला है त।
ल म अहिले लागेँ है त।
ल भोलि हुन्छ, तपाईँ त्यसो बिहान चाहिँ पण्डित कहाँ जानुहोस्, त्यसपछि दिउँसो चाहिँ पास गरौँला है त।
हवस् हवस् हवस्, म पहिले हेराएर आउँछु अनि बल्ल कुरा गरौँ ल।
ल ल हुन्छ हुन्छ, ल हस् हस्।
सिद्धि बुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते। आद्यन्तरहिते देवी आदिशक्ति महेश्वरी योगेन योग सम्भूते महालक्ष्मी नमोस्तुते।
नमस्ते पण्डित बा।
ओ नमस्कार नमस्कार, ल आउनुहोस् आउनुहोस् बस।
अलि यता सरौँ न, यता यसो फर्केर बस्नु त।
हुन्छ पण्डित बा, हुन्छ।
अनि कहाँबाट को लालुले पठाएर आएको हो?
हजुर पण्डित बा हो।
ए ल ठिक छ। अनि के छ भन्नुपर्ने, के हो, के समस्या हो?
के भन्नु र पण्डित बा, खै के भयो के भयो, यतिका पढियो, डिग्री गरियो, कतै गतिलो नोकरी पाइने होइन, पढे जस्तो पनि भएन। यतिका धेरै पढिसकेपछि खेतबारीमा गएर काम गर्न पनि लाजमर्दो भयो। के गरेर जीवन बिताउने हो, कुन दशा बिग्रिएछ, के गर्दा ठिक हुने हो भनेर हेराउन आएको नि पण्डित बा म त।
ए ल ल्याऊ, चिना सिना केही ल्याएछौ? त्यो फुलपाती दक्षिणा ल्याऊ र पुस्तकलाई ढोग। ल।
चिना सिना त ल्याएन गुरुबा, हातै हेरिदिनुहोस्।
ए चिन्ह ल्याएको छैनौ? के नाम पर्यो?
मनकुमार,
मनकुमार। के राशि हो?
सिंह राशि।
सिंह राशि रहेछ। राशि गतिलो भएको हुन्छ र त्यही त यस्तो भएको छ क्या। हेरे त यस्तो खै अलि अगाडि सर। हो यस्तो रहेछ तिम्रो त राशि नै खराब रहेछ, सबै कुरो खराब रहेछ, तिमी कहाँबाट हुन्छ त यस्तो? तिम्रो त ग्रह त साह्रै बिग्रे रहेछ, एकदम ठुलो खड्गो रहेछ। तर खड्गो त तिमीले काटेछौ, तर पनि ग्रह त एकदम ठिक छैन, राम्रो छैन अहिले। तिम्रो त उल्का ग्रह बिग्रे रहेछ, तिमीलाई उल्का लागेछ, उल्का तिम्रो पछि पछि छन्, त्यसैले तिमीलाई यस्तो हुने नहुने भाँती भाँती भइरहेको छ। तिमीले यो उल्का कटाउनु पर्छ, उल्कालाई छाड्नुपर्छ, अनि मात्र हुन्छ। ए यो उल्काले तिमीलाई के गरौँ र कसो गरौँ भन्ने पाइरहेको छ। अब यो उल्कालाई छाड्न सक्न पर्छ, अनि मात्र तिमीलाई ठिक हुन्छ। अर्को कुरा, तिमीलाई भ्रामरीले पनि छुएको छ। त्यो भ्रामरीले गर्दा मति भ्रष्ट बनाएर अर्को कुरा नसुन्ने, मभन्दा जान्ने कोही छैन भनेर मनमा घमण्ड उत्पन्न गर्ने, त्यस्तो बनाएको छ। अब त्यो भ्रामरीलाई पनि तिमीले छाड्न सक्नुपर्छ, त्यसलाई पनि शान्ति गराउन पर्छ। त्यसले गर्दा त्यसलाई चाहिँ तिम्रो मति बिग्रेको मानिन्छ। त्यो मति बिग्रेकोले गर्दाखेरिमा तिमीलाई यी सब सङ्कट आइलागेको हो। पहिला त तिमीले आफ्नो बानी सुधार्नुपर्छ। आमा बाउ दाजुभाइ के अरे आफूभन्दा मान्यजनको कुरै नसुन्ने, यसले गर्दा तिमीलाई यो सब कष्ट लागेको छ। यसलाई तिमीले सुधार्न पर्छ, सक्नुपर्छ।
होइन पण्डित बा, म विदेश गएँ के होला?
तिमी त विदेश गए पनि यो देशलाई केही नोक्सानी छैन, गए हुन्छ।
होइन किन त्यसो भन्नुहुन्छ र?
किन हुने नि, विदेश जाने भनेको त अल्छी, ठग, ढाँट, काम नलाग्ने त्यस्तो मान्छे मात्रै हो। त्यसो हुँदा तिमी विदेश गए पनि हुन्छ। तिमी विदेश गएर यो देशलाई केही घाटा छैन। बरु विदेश जाने बेलामा एउटा तिमी अटाउने, तिमी जति लामो काठको बाकस पनि बनाएर लिएर जाऊ।
पछि आउने बेलामा त्यही काठको बाकसभित्र पसेर आउन सजिलो हुन्छ तिमीलाई।
किन त्यसो गर्ने?
तिम्रो कर्ममा यहाँ गतिलो मुलुकमा जाने लेखेकै छैन। तिमीहरू जाने भनेको त्यही खाडी मुलुक हो, साउदी, मलेसिया, कतार, दुबई त्यही हो। त्यहाँ जाने मान्छेको त्यहाँको गर्मीमा डढ्ने, मर्ने र चाहिँ नि जेल जाने अनि मरेपछि बाक्सामा प्याक भएर आउने, त्यही त हो। उहाँ मरेपछि यहाँ लास ल्याउन पनि समय लाग्छ, खर्च बर्च लाग्छ। त्यसो भएपछि आफैले बाक्सा लिएर गएपछि त त्यो बाक्सामा प्याक भएर अलिक छिटो आउला के रे भनेर हो। हेर, मेहनती मान्छे, परिश्रमी मान्छेलाई विदेश जानै पर्दैन। जे गरे पनि यहीँ नेपालमा छ, यही देशमा छ। यहीँ आफ्नो देशमा आफ्नै मातृभूमिमा मेहनत गरेपछि, यहीँ परिश्रम गरेपछि यहीँ आफ्नै बारीमा चाहिने हिरा मोती फल्छ, यहीँ सुन फल्छ, यहीँ महँगो महँगो महत्त्वपूर्ण जडीबुटीहरू छन्, यहीँ सबै कुरो यहीँ हुन्छ, विदेश जानै पर्दैन। अर्को कुरा सुन, त्यो विदेश गएर जितिने मात्रै होइन, गर्न सके यहीँ हुन्छ। त्यसपछि फेरि यहाँ के भइरहेको छ तिमीलाई, तिम्रा पितृहरू रिसाएका छन्। स्वर्गबाट तिम्रा हजुरबा हजुरआमाले सरापिरहेका छन् तिमीलाई, उहाँबाट उनीहरू हेरिरहेका छन्। उहाँबाट त स्वर्गबाट त मेरा छोराछोरी नाति नातिना के भएका छन्, कसो छन् भनेर उनीहरूले पितृले हेरिरहन्छन्। उनीहरूले सरापेको भएर, उनीहरू रिसाएको भएर तिमीलाई नाना भाँतीको यो कष्ट भइरहेको छ। तिमीले आफ्ना बा आमाले भनेको नमान्दा, भनेको नमानेर व्यवहार गर्दा पितृहरू रिसाएका छन् स्वर्गबाट। त्यसो हुनामा तिमीले आफूभन्दा ठुला बा आमाले भनेको मान्नुपर्छ, पितृहरूको सम्मान गर्नुपर्छ। अनि पितृहरू खुसी हुन्छन् अनि मात्र राम्रो हुन्छ। र उनीहरूले के चाहन्छन् भनेपछि आफ्नै स्वदेशमा बस्ने, स्वदेशको सेवा गर्ने, स्वदेशमा परिश्रम गर्ने, आज्ञाकारी बन्ने, बाबुआमाप्रतिको सम्मान गर्ने चाहन्छन्। तिमीले त्यसो गर्नुपर्छ अनि मात्र ठिक हुन्छ।
ती मरिसकेका हजुरबा हजुरआमालाई कसरी फकाउने त? कहाँ भेट्न सक्छु त मैले?
तिमीले उनीहरूलाई भेट्न पर्दैन, उनीहरूले उहाँ स्वर्गबाट यहाँ मेरा छोरा छोरी नाति नातिनाले के गरिरहेका छन् भनेर टुलु टुलु हेरिरहेका छन्। उनीहरूले तिमीले जे जे गर्छौ त्यो सबै कुरो देख्छन्।
रातिमा पनि देख्छन्।
पितृले त दिनमा भन्दा रातिमा झन् देख्छन्। तिमी जस्तै कुना गएर काम गरे पनि जे गरे पनि देख्छन्।
त्यसो भए अब मैले के गर्नु पर्यो त नि, भनिदिनुहोस् न ज्योतिष बा।
अब तिमीले दैनिक आफ्नो पुर्खाको स्मरण गर्ने, बाबुआमाको आज्ञा पालन गर्ने, आफूभन्दा ठुलालाई मान्ने, आफूभन्दा साना भाइ बहिनीले गर्न लागेको काममा सहयोग गर्ने, भाइ बहिनीलाई माया गर्ने अनि मादक पदार्थ नखाने, झुटो नबोल्ने, पितृको सम्झना गर्ने, आफ्नो काम इमान्दारिताका साथ पुरा गर्ने, सधैँ पितृको सम्झना गर्ने, झुटो नबोल्ने। यति भएपछि तिमीसँग पितृ खुसी हुन्छन् र तिमीलाई गरेको काम, तिमीले चिताएको कुरा पुरा हुन्छ।
अब मैले के गरौँ, कहाँ जाऊँ?
अब तिमी सोझै बुवासँग जाने र बुवालाई भन्ने कि बुवा, मेरो ग्रह दशाले गर्दा मेरो मति भ्रष्ट भएछ, मेरो मति बिग्रेछ, आज बल्ल ज्योतिषले भनिदिएर मलाई थाहा भयो, मैले आजसम्म जे जति गल्ती गरेँ, जे गरेँ त्यसलाई क्षमा पाऊँ, अब मैले गल्ती गर्ने छैन, अब मैले हजुरले जे भन्नुहुन्छ त्यही गर्छु, जे काम लगाउनुहुन्छ त्यही गर्छु, अहिलेलाई क्षमा पाऊँ भनेर शरण पर्ने बाउसँग। अनि आफ्नो भाइलाई सहयोग गर, आफ्नो भाइ बहिना जो छन् उनीहरूलाई सहयोग गर, त्यही हो। त्यति गरेपछि तिमीलाई सब भलो हुन्छ। ल जाऊ, त्यति नै हो, ल जाऊ,
हुन्छ त ज्योतिष बा, हजुरले ठुलो काम गर्नुभयो, मेरो आँखा खोलिदिनु भयो। हजुरले जे जे गर्न भन्नुभएको छ म त्यही त्यही गर्छु घर गएर। म गएँ अहिलेलाई।
ल जाऊ।
बाले दिएको त्यत्रो सम्पत्ति पनि सकाइयो, 5 लाख ऋण ल्याएर त्यो पनि खाइयो। विदेश जान्छु भनेको पनि भने जस्तो भएन। के गर्ने के गर्ने खै खत्तम भइयो। जाँड पनि खाइयो, रक्सी पनि खाइयो, तास पनि खेलियो, लै लैमा लगाएर हिँडियो। यत्रो पढे लेखेका मान्छे, मैले पढेको त कामै लागेन। आखिर पिटे पनि घाम, ए पोले पनि घामै जाति, पिटे पनि आमै जाति भन्थे। आखिर आफ्नै बाउसित गएर शरण नपरी भएन। अब जे भने पनि, जे गरे पनि, गाली गरे पनि, पिटे पनि बाउ आफ्नै हुन्। अब आखिर चाहिँ केही नलाएर ज्योतिष कहाँ हेराउनु गइयो। ज्योतिषले पनि हप्कार त्यही भन्छ, बाउथिम गएर शरण पर भन्छ। आखिर बाउले पिटे पनि लतार पतार पारे पनि भन्छु गएर, आफ्नै बाउ त हो नि। मारे पनि फाले पनि बाउ भनेको बाउ हो, जसरी पनि गएर भन्छु।
ओह, फेरि आयो शैतान, के भन्न आज? भाको सम्पत्ति पनि सिद्ध्यायो, भाको इज्जत पनि माटोमा मिलायो। कहिल्यै सुखसित बस्न दिने भएन यसले।
बा, ए बा,
के हो, के चाहियो फेरि?
के हुने र बा, मेरो ग्रहदशा बिग्रेर मतिभ्रष्ट भएछ के। बल्ल अहिले ज्योतिषले भनिदिएर पो थाहा भयो त। आजसम्म जे जति गल्ती गरेँ त्यसको सबैको क्षमा पाऊँ। अब आइन्दा यस्तो गल्ती गर्ने छैन बाबा मैले। अब हजुरले जे भन्नुहुन्छ त्यही मान्छु, जे काम लगाउनुहुन्छ त्यही काम गर्छु बा। भाइलाई पनि जे काम परे पनि सहयोग गर्छु मैले। अब आइन्दा कहिले गल्ती गर्दिनँ बा, क्षमा पाऊँ।
यस्ता कुरा त तैँले धेरैचोटि गरिसकिस्, फेरि के बहाना बनाछस्?
होइन कि बा, होइन, म पहिलाको जस्तो छैन, विश्वास गर्नु न, म हजुरकै शरण पर्छु के। मैले धेरै ठक्कर खाइसकेँ बा, मेरो विश्वास गर्नु न। अब आइन्दा मैले यस्तो गर्दिनँ के। छोरो त हजुरकै हो नि म। अब हजुरको शरणमा नआएर म कहाँ जाम त?
ल ठिकै छ, मैले जन्माएको छोरो होस् के रे, अहिलेसम्म जे गरिस् अब राम्रोसँग गर, भाइलाई सघा, लागेको ऋण पनि तिरिन्छ, अब यस्तो नहोस्। शरण पर्नेलाई मरण गर्न हुँदैन भन्छन्, ल त्यही अनुसार काम गर। ल जा, अहिलेसम्म जति नराम्रा काम गरिस् गरिस्, शरण परेपछि बाघले पनि खाँदैन भन्छन् भने त त मेरै छोरो होस् नि। अब गएर राम्रोसँग काम गर, भाइलाई सघा, अब तेरा ऋणहरू सबै तिरिन्छ, मिलेर बस।
हुन्छ बा, हुन्छ, हजुरकै छोरो त हुने म। अब आइन्दा यस्तो गर्दिनँ, हजुरले शरण गर्नुभयो, धेरै धेरै धन्यवाद छ बा।
ल उठ, मर्दा भएर रुनुहुन्छ, उठ, राम्रोसँग काम गर।
हुन्छ बा, हुन्छ, अब आइन्दा यस्तो गर्दिनँ, म सुध्रिन्छु बा।